संसदको सङ्ख्या तपाईँहरूको पक्षमा छ, कुर्सीहरू भरिएका छन्। हाम्रा कुरा अहिले तपाईँहरूलाई सामान्य र हास्यपदक लाग्न सक्छ, तर समय बलवान हुन्छ। त्यो दिन आउनेछ जब यही शब्दहरू सत्य साबित हुनेछ। सम्माननीय सभामुख महोदय, एउटा कथन थियो, युद्ध र प्रेममा सबै कुरा जायज हुन्छन् भने जस्तै राजनीतिमा आश्वासन र धोका पनि जायज हुँदो रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु म। युद्ध र प्रेममा सबै कुरा जायज हुन्छन् भने जस्तै राजनीतिमा आश्वासन र धोका पनि जायज हुँदो रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु। अब बोलीभन्दा बढी सङ्केत बुझ्नुपर्ने कुरा सिक्दैछु, किनकि बोलीको कुनै भर हुँदो रहेनछ। पार्टी र विचार फरक भए पनि मैले सधैँ आदर्श मानेका व्यक्तित्वबाट सिकेको यो राजनीतिक संस्कारका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बलियो प्रतिपक्ष बिना कुनै पनि सरकार दीर्घकालीन रूपमा सुरक्षित रहँदैन। प्रतिपक्ष बिनाको सरकार त्यति राम्रो हुँदैन। प्रतिपक्ष बिनाको कुनै पनि सरकार दीर्घकालीन रूपमा सुरक्षित रहँदैन। बलियो प्रतिपक्ष नै प्रजातन्त्रको सुन्दरता हो। त्यसैले हामी सङ्ख्यामा कम भए पनि विचारमा बलिया छौँ। हामीले यो संसदको बलियो प्रतिपक्षको भूमिका खेल्नेछौँ र प्रतिपक्षमा रहन्छौँ पनि। प्रजातन्त्रलाई फुल्ल र फुलाउन, अझै सुन्दर बनाउन अहम भूमिका खेल्नेछौँ। प्रतिपक्ष बिनाको सरकार नुन बिनाको तरकारी जस्तै हुन्छ। त्यसैले यो सरकारलाई बलियो प्रतिपक्ष भएर सहयोग गर्छौँ र सम्माननीय सभामुख महोदय।